Here goes Messi!
नमस्कार, शिलापत्र किकअप 2026मा म नवराज कुँवर। आज हामी खास चर्चा गर्दैछौँ अर्जेन्टिना, म्याराडोना र लियोनल मेस्सीबारे। भिडियो अलिक लामो छ, तर विश्वकपको माहौलले नेपाललाई पनि छोपिसकेकाले हेर्न वा सुन्न रमाइलै होला भन्ने लागेको छ। यो भिडियोमा हामी अर्जेन्टिना फुटबलको इतिहासदेखि वर्तमान, लियोनल मेस्सीको सङ्घर्षदेखि सफलता र 2026 विश्वकपमा अर्जेन्टाइन टिमबाट गरिएको अपेक्षाबारे चर्चा गर्दैछौँ। आउनुहोस्, भिडियोतिर लागौँ। अर्जेन्टिनामा फुटबल खेल मात्र होइन, एउटा विश्वास हो। एउटा यस्तो विश्वास जसले आर्थिक सङ्कट, राजनीतिक उथलपुथल र सामाजिक विभाजनभन्दा माथि उठेर करोडौँ मानिसलाई एउटै भावनाले बाँधेको छ। ब्युनस आयर्सका साँगुरा गल्लीदेखि रोसारियोका धुलाम्मे मैदानसम्म बल, सपना, पहिचान र गौरवसँग खेलिन्छ। अर्जेन्टिनीहरू फुटबल खेल्ने र हेर्ने मात्र होइन, यसबारे बहस गर्छन्, विश्लेषण गर्छन्, त्यसलाई दर्शन र संस्कृतिको तहसम्म पुर्याउँछन्। एन्जल विथ डर्टी फेस पुस्तकमा जोनाथन विल्सनले लेखेका छन्, कुनै पनि देशले फुटबललाई अर्जेन्टिना जस्तो बौद्धिक तहमा सोच्दैन। अर्जेन्टिनीहरू आफ्ना प्रिन्सिपल र मिथ्सलाई असाध्यै प्रेम गर्छन्। त्यसैले त अर्जेन्टिनाको फुटबल इतिहास तथ्यहरूभन्दा बढी किंवदन्तीहरूले भरिएको छ। त्यहाँ गोलहरू गोल मात्र हुँदैनन्, ती पुस्तौँसम्म सुनाइने कथाहरू बन्छन्। फाइनल जित उपाधि मात्रै हुँदैनन्, ती राष्ट्रिय स्मृतिका अमर अध्याय बन्छन्। अर्जेन्टिना फुटबलको कथा भन्न खोज्दा दुईवटा नाम नागेर अघि जानै सकिँदैन। ती नामहरू तपाईँले पनि सम्झिसक्नुभयो होला। ती हुन् डिएगो म्याराडोना र लियोनल मेस्सी। एकजना विद्रोह, प्रतिभा र अपूर्ण मानवताको प्रतीक बन्न पुगे भने अर्का एक युगको प्रतीक्षा, धैर्य र पूर्णताको प्रतीक बने। म्याराडोनाले देशलाई सपना देखाए, मेस्सीले त्यो सपना पुरा गरेर देखाए। तर अर्जेन्टिनी फुटबलको आत्मा यी दुई महानायकमा मात्र सीमित छैन। यो सयौँ क्लबहरूमा पसिना बगाइरहेका खेलाडीहरूको कथा हो। यो आइतबार बिहान छोराछोरीको हात समातेर मैदान पुग्ने अभिभावकहरूको कथा हो। यो हारमा आँसु र जितमा उत्सव मनाउने एउटा राष्ट्रको कथा हो। त्यसैले अर्जेन्टिना विश्व फुटबलको एक सफल टोली मात्र होइन, यो एउटा भावना हो, यो एउटा परम्परा हो, एउटा जीवित मिथ हो, जहाँ हरेक पुस्ताले नयाँ नायक जन्माउँछ तर पुराना कथाहरूलाई कहिले मर्न दिँदैन। फुटबल इतिहासका पानाहरू पल्टाउँदा अर्जेन्टिनाको कथा म्याराडोना र मेस्सीमा मात्र टुङ्गिँदैन भन्नका लागि यति भूमिका बाँधेँ मैले। footballhistory.orgमा प्रकाशित एउटा विस्तृत लेख अनुसार आधुनिक युगभन्दा धेरै अघि पनि अर्जेन्टिनी फुटबललाई विश्वमञ्चमा चिनाउने थुप्रै महान खेलाडीहरू थिए। म्यानुअल सियोने, एन्टोनियो सास्त्रे, एडोल्फो पेर्देनेरा र ओमार सिबोरी जस्ता लिजेन्डहरू अर्जेन्टिनी फुटबलको जग निर्माण गर्ने स्तम्भ मानिन्छन्। उनीहरूले बनाएको बाटोमै हिँडेर पछिल्ला पुस्ताले विश्व फुटबलमा आगो बाले, अर्थात् आफ्नो प्रभुत्व स्थापित गरे। अर्जेन्टिनाको राष्ट्रिय टोलीलाई ला अल्बिसेलेस्टे नामले पनि चिनिन्छ। स्पेनी भाषामा यसको अर्थ आकाशे र सेतो भन्ने हुँदो रहेछ, जुन टोलीको फेमस जर्सीका रङहरूबाट आएको उपनाम हो। समयसँगै यी रङहरू जर्सीका रङ मात्र रहेनन्, ती अर्जेन्टिनी पहिचान, गर्व र फुटबल संस्कृतिका प्रतीक बने। उपलब्धिको हिसाबले पनि अर्जेन्टिना विश्व फुटबलका सबैभन्दा सफल राष्ट्रहरूमध्ये एकमा पर्छ। उसले 3 पल्ट फिफा विश्वकप जितिसकेको छ। यसपालि चौथो पल्ट जित्ने लक्ष्यसहित उत्तर अमेरिका जाँदैछ। अर्जेन्टिना आफ्नो क्षेत्रीय प्रतियोगिता कोपा अमेरिकाको उपाधि सबैभन्दा बढी 16 पल्ट जित्ने टिम हो। अहिले ऊ दक्षिण अमेरिकी फुटबलमा दबदबा बनाएको टोलीको रूपमा चिनिन्छ। तर जब अर्जेन्टिनी फुटबलको आधुनिक अध्यायको कुरा आउँछ, एउटा नाम भयभरका रेकर्डहरूमाथि उभिएको देखिन्छ। त्यो हो लियोनल आन्द्रेस मेस्सी। सन् 2005मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका मेस्सीले अर्जेन्टिनाका लागि सर्वाधिक 196 खेल खेलेका छन्। यति मात्र होइन, 115 गोलसहित उनी राष्ट्रिय टोलीको इतिहासकै सर्वाधिक गोलकर्ता पनि हुन्। लगभग 2 दशक लामो यात्रामा उनले रेकर्डहरू मात्रै बनाएका छैनन्, आफ्नो देश र विश्वभरका समर्थकले मागेको, हेर्नुहोस् है, आफ्नो देश अर्जेन्टिना र विश्वभरका समर्थकले मागेको विश्वकप ट्रफी जितेर आफूलाई विश्व फुटबलको अमर अध्यायको रूपमा रूपान्तरण गरेका छन्। यिनै मेसीको चर्चा हामी फेरि गर्ने नै छौँ। योभन्दा अगाडि टिम अर्जेन्टिनाकै सङ्घर्षबारे जानौँ, जहाँ अहिले लियोनल मेसी खेलिरहेका छन्। टिम अर्जेन्टिनाको कुरा गर्दा उरुग्वे आइहाल्छ, किनभने खास गरी अन्तर्राष्ट्रिय फुटबलमा उरुग्वे अर्जेन्टिनाको सधैँको जस्तो बाधक देखिन्छ इतिहासतिर फर्केर हेर्ने हो भने। अर्थात् अर्जेन्टिनाको सबैभन्दा पुरानो र कट्टर प्रतिद्वन्द्वी उरुग्वे नै हो। उरुग्वे मेसीका साथी सुआरेज खेलेको टिम हो। सन् 1996मा आजको कोपा अमेरिकालाई क्याम्पियोनातो सुदामेरिकानो भनिन्थ्यो। यही प्रतियोगिताको पहिलो संस्करणको आयोजक अर्जेन्टिना नै थियो। त्यति बेला दक्षिण अमेरिकी फुटबलमा अर्जेन्टिना र उरुग्वे दुई प्रमुख शक्ति मानिन्थे, तर निर्णायक क्षणहरूमा अर्जेन्टिनाको बाटो छेक्ने टिम प्राय उरुग्वे नै हुन्थ्यो, जुन उसको पूर्वेली छिमेकी हो। पहिलो सुदामेरिकानोको उपाधि उरुग्वेकै पोल्टामा गयो। त्यसको 12 वर्षपछि ओलम्पिक फुटबलमा पनि अर्जेन्टिना उरुग्वेसँगै पराजित भयो। अझ सन् 1930मा आयोजित पहिलो विश्वकपको फाइनलमा समेत अर्जेन्टिनाको सपना तोड्ने टोली अरू कुनै नभएर उरुग्वे नै बन्यो। यद्यपि अर्जेन्टिना धेरै समय निराशामा अल्झिएन। सन् 1921मा उसले आफ्नो पहिलो क्याम्पियोनातो सुदामेरिकानो जित्यो र त्यसपछिको दशकमा थप 3वटा उपाधि उचाल्यो। बिस्तारै अर्जेन्टिना दक्षिण अमेरिकाको शक्ति मात्र नभई युरोपका उत्कृष्ट टोलीहरूसँग समेत प्रतिस्पर्धा गर्न सक्ने राष्ट्रको रूपमा स्थापित हुन थाल्यो। सन् 1925मा युरोप भ्रमणमा निस्किएको अर्जेन्टिनाले खेलेका 19 खेलमध्ये 16 खेल जित्यो। हेर्नुहोस् है, 19वटा खेल खेलेको थियो अर्जेन्टिनाले, त्यसमा 16वटा खेल जित्यो। यसरी उसले आफूलाई दक्षिण अमेरिकाको सीमाभन्दा बाहिर पनि प्रतिस्पर्धा गर्न सक्षम टोलीका रूपमा देखायो। त्यति बेला विश्वकप जन्मिसकेको थिएन र ओलम्पिक फुटबल नै अन्तर्राष्ट्रिय फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता मानिन्थ्यो। अर्जेन्टिनाले पहिलोपल्ट सन् 1928मा ओलम्पिक फुटबलमा भाग लियो। प्रतियोगिताको यात्रा अर्जेन्टिनाका लागि शानदार नै रह्यो। सुरुका खेलहरूमा उसले कुल 23 गोल गर्दा 5 गोल मात्र खायो, तर फाइनलमा फेरि त्यही भयो, उरुग्वेसँगै भिड्नु पर्यो। फाइनलको पहिलो खेल 1-1 को बराबरीमा टुङ्गिएपछि 3 दिनपछि फेरि खेलाइयो, तर यहाँ खेलसँगै इतिहास पनि दोहोरियो। उरुग्वेले अर्जेन्टिनालाई 2-1 हरायो र अर्को ठुलो उपाधि पनि आफ्नो पोल्टामा पार्यो। 2 वर्षपछि सन् 1930मा उरुग्वेमै आयोजित भएको पहिलो विश्वकपमा अर्जेन्टिना 13 सहभागी राष्ट्रमध्ये एक थियो। चिली, फ्रान्स र मेक्सिकोलाई पछि पार्दै उसले समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनायो। त्यसपछि अमेरिकालाई 6-1 पराजित गर्दै फाइनलको यात्रा पनि तय गर्यो। तर नियतिले फेरि त्यही कथा लेखिसकेको थियो। उपाधिका लागि अर्जेन्टिनाको सामना फेरि उरुग्वेसँग भयो। एउटा यस्तो फाइनल जसलाई आज पनि विश्वकप इतिहासका सबैभन्दा यादगार र अमर खेलहरूमध्ये एक मानिन्छ। यो खेल सम्भवतः अर्जेन्टिनी फुटबलको इतिहासमा त्यस बेलासम्मकै सबैभन्दा ठुलो मानिएको खेल थियो। हजारौँ अर्जेन्टिनी समर्थक मोन्टेभिडियोको एस्टादियो सेन्तेनारियो रङ्गशालामा खेल हेर्न पुगेका थिए। म्याचमा उरुग्वेले अग्रता लिन्छ सुरुमा, तर अर्जेन्टिना चुप लाग्दैन। कार्लेस प्युसेले र गुइलेर्मो स्ताबिलेका गोलहरूले खेलको दिशा उल्टाइदिन्छन् र केही क्षणका लागि अर्जेन्टिनाले इतिहास छुन छुन लागे जस्तो देखिन्छ, तर फुटबलले फेरि क्रूरता देखाउँछ। यहाँ अन्तिम क्षणहरूमा खेल उरुग्वेकै पक्षमा फर्किन्छ, उरुग्वेले जित्छ र अर्जेन्टिनाको सपना फेरि पनि अधुरै रहन्छ। नजिक पुगेर पनि टाढा धकेलिएको अर्को अध्याय बन्छ त्यो म्याच। उरुग्वेले विश्व फुटबलमा आफ्नो प्रभुत्व गुमाउँदै जाँदा पनि अर्जेन्टिनाले त्यो खाली ठाउँ भर्न सकेन। सन् 1934देखि 1962को बिचमा अर्जेन्टिना कहिले कमजोर देखियो त कहिले विश्वकपबाट बाहिरै रह्यो। यसको प्रमुख कारण थियो अर्जेन्टिनाले 1962सम्म राष्ट्रिय टोलीमा व्यावसायिक खेलाडीहरूलाई समावेश नगर्नु, अर्थात् देश बाहिरका क्लबमा व्यावसायिक खेल खेल्ने खेलाडीहरू अर्जेन्टिनाको नेसनल स्क्वाडमा पर्दैनथे। सन् 1934मा इटालीमा आयोजना भएको दोस्रो विश्वकपमा सहभागी अर्जेन्टिनी टोली निकै कमजोर थियो। स्विडेनसँग पहिलो खेलमै हारेर ऊ प्रतियोगिताबाट घर फर्क्यो। त्यसपछि सन् 1958 भन्दा अगाडिसम्म अर्जेन्टिनाले विश्वकपमा भागै लिएन। यसको पछाडि दुईवटा कारण थिए। पहिलो फिफासँग विवाद थियो अनि दोस्रो चाहिँ देशभित्रको खेलकुदमा राजनीति थियो। 1958मा मात्र अर्जेन्टिना विश्वकपमा फर्केको थियो। त्यो टोली दक्षिण अमेरिकी च्याम्पियन थियो, तर प्रमुख खेलाडीहरू ओमार सिबोरी, एन्टोनियो एन्जेलिल्लो र हम्बर्टो मासियोलाई इटालीका क्लबहरूले युरोपतिर तानिसकेका थिए। अर्जेन्टिनाको प्रसिद्ध क्लब रिभर प्लेटका रोबर्टो जाराते घाइते थिए। यसको असरस्वरूप अर्जेन्टिनाले 1958को स्विडेन विश्वकपमा असाध्यै निराशाजनक प्रदर्शन गर्यो। समूह चरणमा अन्तिम स्थानमा रह्यो र तेस्रो खेलमा चेकोस्लोभाकियासँग 1-6को लाजै मर्नु हार बिहोर्दै घर फर्कियो। तर दक्षिण अमेरिकी फुटबलमा प्रभावशाली शक्ति। विश्वकपमा निराशा भोगिरहे पनि अर्जेन्टिनाले क्याम्पियोनातो सुदामेरिकानोमा आफ्नो प्रभुत्व कायमै राखिरहेको थियो। सन् 1935मा फेरि एकपल्ट उरुग्वेसँग फाइनल हारिसकेपछि अर्जेन्टिनाले ब्राजिलसँग प्लेअफ जित्दै उपाधि आफ्नो पक्षमा पार्यो। सन् 1940को दशकमा अर्जेन्टिनाले यो प्रतियोगिताका 6 संस्करणमध्ये 4 पल्ट उपाधि जित्यो। 1949मा भने अर्जेन्टिनाले टोली नपठाएकाले सहभागी भएन। त्यसपछिको दशकमा पनि अर्जेन्टिना महादेशको एक उत्कृष्ट टोलीका रूपमा कायमै रह्यो। सन् 1957को क्याम्पियोनातो सुदामेरिकानोमा अर्जेन्टिनाको प्रदर्शनलाई आजसम्मकै उत्कृष्ट मानिन्छ। अहिलेसम्म त्यस्तो प्रदर्शन गर्न सकेको छैन अर्जेन्टिनाले। Brazil, Colombia, Chile, Ecuador, Peru र उरुग्वे विरुद्ध उसले खेलेका खेलहरूमा 26 गोल गर्दा 6 गोल मात्रै खाएको थियो। हेर्नुहोस् त कस्तो पर्फर्मेन्स रहेछ त्यो बेला। फाइनल खेलअघि उसले एकपल्ट पनि हारेको थिएन। अन्तिम खेलमा हारेसँगै उसको अपराजित यात्रामा पूर्णविराम लागेको थियो। पुनः संरचना। सन् 1958को स्विडेन विश्वकपको भारी असफलतापछि अर्जेन्टिनाले राष्ट्रिय टोलीमा ठुलै फेरबदल गर्यो। नयाँ प्रशिक्षकको रूपमा भिक्टोरियो स्पेनेतो नियुक्त भए। यसबेला करिब नयाँ नै टोली बनाइयो। घरेलु मैदानमा खेलेको क्याम्पियोनातो सुदामेरिकानोमा अर्जेन्टिनाले फेरि सशक्त प्रदर्शन गर्यो। अन्तिममा ब्राजिलभन्दा एक अङ्कले अघि रहँदै उपाधि पनि उचाल्यो। यद्यपि केहीले स्पेनेतोको शैलीलाई एन्टी फुटबल भनेर आलोचना पनि गरे। उनले टोलीलाई नयाँ रणनीतिक दिशा दिएका थिए। तर जब अर्जेन्टिनाले अर्को विश्वकप खेल्यो त्यति बेलासम्म स्पेनेतोको ठाउँमा नयाँ प्रशिक्षक हुआन कार्लोस लोरेन्जो आइसकेका थिए। हुन त उनी पनि रक्षात्मक र व्यवहारिक शैलीकै पक्षधर थिए। Jonathan Wilson Angel with Dirty फेसमा लेख्छन्, 1960को दशकमा अर्जेन्टिनी फुटबल अझ कठोरभन्दा कठोर सोचको र रक्षात्मक बन्यो। उनको टिप्पणीले राष्ट्रिय क्लब फुटबलमा पनि यही प्रवृत्ति हाबी भएको सङ्केत गर्छ। अर्जेन्टिनाले 1962मा चिली विश्वकपमा स्थान त सुरक्षित गर्यो, तर उपाधि ब्राजिलले जित्यो। अर्जेन्टिना भने इङ्ल्यान्डसँग सानो अङ्कले पछि परेर समूह चरणबाटै घर फर्किन विवश भयो। 4 वर्षपछि अर्जेन्टिनाले 3 अरू कोनमेबल राष्ट्रहरूसँगै 1966को इङ्ल्यान्ड विश्वकपमा सहभागिता जनायो। तर प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि अर्जेन्टिनामा भएको सैन्य कु र नयाँ प्रशिक्षक हुआन कार्लोस लोरेन्जोको अचानक नियुक्तिले तयारीमा ठुलै बाधा पुर्यायो। खेलाडी र नयाँ प्रशिक्षक लोरेन्जो बीच रणनीतिक प्रणालीमा सहमति हुन सकेन, जसले टोलीको मनोबलमा नकारात्मक असर पार्ने नै भयो। अझ हैरानीको कुरा त के थियो भने प्रतियोगितामा प्रयोग हुने बल खेलाडीहरूले अभ्यासमा प्रयोग गरे भन्दा फरक रहेछ भन्ने कुरा उनीहरूले पछि थाहा पाए ढिलो गरी। यसले थप असहज स्थिति बन्यो। यसो हुँदाहुँदै पनि अर्जेन्टिनाले नकआउट चरणसम्मको यात्रा पार गर्यो, तर फेरि एकपल्ट इङ्ल्यान्ड नै अर्जेन्टिनी यात्राको अन्त्यको कारण बन्न पुग्यो। वेम्बली स्टेडियममा 90,000 भन्दा बढी दर्शकमाझ भएको खेलमा अर्जेन्टिनाले गोल गर्न सकेन। जियो फर्सले 77औं मिनेटमा गरेको गोल मार्फत इङ्ल्यान्डले खेल मात्र होइन, पछि उपाधि नै लिएर गयो घरतिर। गौरवविहीन भनिने कालखण्ड। इङ्ल्यान्ड विश्वकपपछि अर्जेन्टिनी फुटबलको अवस्था झन खराब हुँदै गयो। प्रशिक्षक हुआन कार्लोस लोरेन्जो तुरुन्तै राजीनामा दिएर हिँडे। त्यसपछि लामो समयसम्म प्रशिक्षकहरू बारम्बार फेरिँदै गए, कोही आउने जाने आउने जाने भइरह्यो, तर कोही पनि लामो समयसम्म टिकेनन्। मैदानमा पनि अर्जेन्टिनाको प्रदर्शन निकै खस्कियो र इतिहासमै पहिलोपल्ट अर्जेन्टिना विश्वकपमा छनौट हुने असफल भयो। त्यसपछि प्रशिक्षक बनेका अर्जेन्टिनाका महान खेलाडीमध्ये एक एडोल्फो पेदरनेइरा पनि लामो समय टिक्न सकेनन्। उनीपछि वान होसे पिजुटी, ओमार सिभोरी र भादिस्लाओ क्यापले पालेपालो प्रशिक्षकको जिम्मेवारी सम्हाले। सन् 1974को जर्मनी विश्वकपमा अर्जेन्टिना सहभागी भयो। समूह 4मा पोल्यान्डसँगै दोस्रो चरणमा पनि पुग्यो, तर त्यहाँ उसले नेदरल्यान्ड्स, ब्राजिल र पूर्वी जर्मनी विरुद्ध समूह चरणमा एउटा पनि खेल जित्न सकेन। त्यो विश्वकप संस्करणमा ढाँचा फेरिएको थियो। नकआउट खेल अघि दोस्रो चरणको समूह प्रणाली राखिएको थियो। अर्कातिर क्याम्पियोनातो सुदामेरिकानो 1967 पछि रोकिएको थियो, जुन 1975मा कोपा अमेरिकाका नाममा फेरि सुरु भयो। पहिलो संस्करणमा अर्जेन्टिनालाई फेरि ब्राजिलकै समूहमा पारियो। दुवै टोलीले भेनेजुएलामाथि सजिलो जित निकाले। अर्जेन्टिनाले एउटा खेलमा 11-0 गोलको जित निकालेको थियो। यो अर्जेन्टिनाको इतिहासमै दोस्रो ठुलो जित थियो। सर्वाधिक ठुलो जित भने 1942मा इक्वेडरमाथि 12-0को विजय थियो। र ब्राजिलसँग भएका दुवै खेलमा अर्जेन्टिना पराजित हुन पुग्यो। एउटा खेलमा 2-1 र अर्को खेलमा 1-0ले। अन्धकार युगको सुरुवात। सन् 1976मा राष्ट्रपति इसाबेल पेरोनलाई हटाएर जनरल जोज राफाएल भिडेला अर्जेन्टिनाको सत्तामा आए। यो सैन्य कुले देशलाई अन्धकार युगतिर धकेल्यो। यद्यपि राजनीतिक अस्थिरता यसअघि पनि रहँदै आएको थियो अर्जेन्टिनामा। सन् 1930मा पहिलोपल्ट सैन्य कु भएको थियो। त्यसयता धेरै सरकारहरूमा सेनाले हस्तक्षेप गर्दै आएको थियो। तर 1976को कु सबैभन्दा कुख्यात मानिन्छ। यो कालखण्डमा सेना शासनको विरोध गर्ने करिब 30,000 मानिसहरूलाई बेपत्ता पारिएको अनुमान छ। पहिलो विश्वकप। यस्तो असहज र संवेदनशील समयमै अर्जेन्टिनाले सन् 1978को विश्वकप आयोजना गर्ने अवसर पायो। रङ्गशालाहरूको निर्माण र पुनर्निर्माण निकै ढिलो गरी भयो। जे होस्, प्रतियोगिता सुरु हुने बेलासम्म तयारी चाहिँ पुरा गर्यो। राजनीतिक तनाव र सैन्य शासनको कारण यो विश्वकप निकै विवादास्पद रह्यो। घरेलु टोलीका खेलाडीहरूले नै नैतिक द्वन्द्वको सामना गर्नु परेको थियो। तर यिनै परिस्थितिमा अर्जेन्टिनाको राष्ट्रिय टोलीले हालसम्मकै सबैभन्दा ठुलो सफलता हात पार्यो। घरेलु मैदानमा उसले फिफा विश्वकपको उपाधि जित्यो। मेनोती युग। 1974को विश्वकपपछि भ्लादिस्लाव क्यापले अर्जेन्टिनाको मुख्य प्रशिक्षकको जिम्मेवारी गुमाए र उनको ठाउँमा लुइस मेनोती आए। उनले लगातार 8 वर्षसम्म प्रशिक्षकको भूमिका निभाए। मेनोती अर्जेन्टिनी फुटबल सङ्घको इतिहासमा सबैभन्दा स्मरणीय प्रशिक्षकहरूमध्ये एक हुन्। उनको फिलोसोफीले अर्जेन्टिनी फुटबलमा गहिरो प्रभाव पार्यो। उनी अर्जेन्टिनालाई पहिलोपल्ट विश्वकप च्याम्पियन बनाउने प्रशिक्षक बने। मेनोतीले सुरुमै ठुला प्रतियोगितालाई ध्यानमा राखेर तयारीको शैलीमा आमूल परिवर्तन गरे। उनले राष्ट्रिय टोलीलाई प्राथमिकतामा राख्दै लामो समयसम्म प्रशिक्षण गर्ने व्यवस्था मिलाए। विश्वकपका लागि अन्तिम टोली घोषणा गर्नु अघिसम्म पहिलाभन्दा फरक तरिकाले धेरै खेलाडीहरूलाई उनले मौका दिए। त्यही बेला अर्जेन्टिनाको मुख्य टोलीमा स्थान बनाउन एक 17 वर्षीय होनहार खेलाडी पनि प्रतिस्पर्धामा थिए, जसको नाम थियो डिएगो म्याराडोना। ती ठिटाले 1977मा राष्ट्रिय टोलीबाट डेब्यु गरेका थिए, तर अन्तिममा म्याराडोना 1978को विश्वकप टोलीमा परेनन्। उनको चमक भने 1979मा भएको फिफा वर्ल्ड युथ च्याम्पियनसिपमा देखियो, जहाँ उनले अर्जेन्टिनाको अन्डर 20 टोलीका स्टार खेलाडी बन्दै टुर्नामेन्ट जिताए। मेनोतीले तयार पारेको 1978 विश्वकप टोलीमा अधिकांश खेलाडी दक्षिण अमेरिकामा आधारित थिए, तर एकमात्र अपवाद भनेको स्पेनको भ्यालेन्सिया क्लबमा खेल्ने मारियो केम्पेस थिए। बहुप्रतीक्षित प्रतियोगिता अर्थात् विश्वकप सुरु भयो। अर्जेन्टिनाले निकै शानदार सुरुवात गर्यो। उसले हङ्गेरी र फ्रान्स विरुद्ध 2 जित निकाल्यो, तर समूह चरणको अन्तिम खेलमा इटालीसँग 1-0ले हारिहाल्यो फेरि। यद्यपि अर्जेन्टिना दोस्रो चरणमा पुग्न सफल भने भयो, जहाँ उसलाई ब्राजिल, पेरु र पोल्यान्डको समूहमा राखियो। ब्राजिलसँगको महत्त्वपूर्ण खेल बराबरीमा सकियो। यो नतिजाले अर्जेन्टिनालाई समूह विजेता बन्न गोल अन्तर निर्णायक बन्ने स्थिति सिर्जना गर्यो। ब्राजिलले आफ्नो 3 खेलपछि +5 को गोल अन्तर बनाइसकेको थियो, जबकि अर्जेन्टिनाको मात्र +2 थियो। त्यसैले पेरु विरुद्धको खेलमा अर्जेन्टिनाले कम्तीमा 3 गोल अन्तरले जित्नै पर्ने दबाब थियो, नत्र अर्जेन्टिनाको यात्रा त्यहीँ टुङ्गिँदै थियो। 21 जुनमा भएको त्यो विश्वकप म्याच इतिहासमै सबैभन्दा विवादास्पद खेलहरूमध्ये एक मानिन्छ। त्यो बेला रेफ्रीले अन्तिम सिटी बजाए। अर्जेन्टिनाले पेरुलाई 6-0ले हराइसकेको थियो। हेर्नुहोस् है, ब्राजिलभन्दा अगाडि जानको लागि अर्जेन्टिनालाई 3 गोल हाने पुग्थ्यो, तर हानिदियो 6 गोल। अर्जेन्टिना फाइनलमा पुग्यो, जबकि ब्राजिल तेस्रो स्थानका लागि खेल्न बाध्य भयो। धेरैले यो खेल फिक्स भएको अड्कलबाजी गरे, तर आजसम्म त्यसको पोख्त प्रमाण भने भेटिएको छैन। अन्तत ब्युनोस आयर्सको स्टाडियो मोनुमेन्टल रङ्गशालामा सेतो कन्फेटी बर्सियो। मारियो केम्पेसको नेतृत्वमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई नाटकीय फाइनलमा पछि पार्दै इतिहासमै पहिलोपल्ट च्याम्पियनको उपाधि हात पार्यो। म्याराडोना युग। सन् 1982को विश्वकप अर्जेन्टिनाका लागि खेलकुद मात्र थिएन, त्यो फकल्यान्ड युद्धसँग पनि जुधिरहेको समय थियो। अर्जेन्टिनी सञ्चार माध्यमहरूले आफ्नो देशलाई बलियो पक्षको रूपमा चित्रित गरिरहेका थिए, अर्थात् अर्जेन्टिनाले यो वार जित्दैछ भनेर प्रचार गरिरहेका थिए। तर टोली युरोप पुगेपछि स्पेनी पत्रिकाहरूमा युद्ध सम्बन्धी वस्तुगत समाचार पढ्दा उनीहरूलाई गहिरो झड्का लाग्यो। खासमा अर्जेन्टिनाले युद्ध जित्दै होइन, हार्दै थियो। खेलाडीहरूमाथि परेको यस्तै मनोवैज्ञानिक दबावले हुनसक्छ। खेलको हिसाबले पनि सुरुवात उत्साहजनक रहेन। पहिलो खेलमै बेल्जियमसँग हारेपछि 1978को विश्व च्याम्पियनहरूसँग तुलना गर्दा 1982को अर्जेन्टिनी टोली त्यो लेभलको देखिएन। यद्यपि टोलीमा डिएगो म्याराडोना चाहिँ थिए। त्यो हारपछि पनि अर्जेन्टिनाले समूह चरणका बाँकी दुई खेल जित्दै दोस्रो चरणसम्म स्थान बनायो। दोस्रो चरणमा अर्जेन्टिना ब्राजिल र इटाली रहेको समूहमा पर्यो। दुवै खेलमा हार बिहोरेपछि अर्जेन्टिना रित्तो हात घर फर्किन बाध्य भयो। इटालीले अर्जेन्टिनालाई 2-1ले हराएको थियो त्यो गेममा। फाइनलमा जर्मनीलाई हराएर इटालीले अन्तिममा विश्वकप ट्रफी नै लग्यो। 1986को विश्वकप म्याराडोनाको सुनौलो क्षण। सबैभन्दा स्मरणीय र ऐतिहासिक विश्वकप भने नो डाउट 1986को मेक्सिको विश्वकप नै हो। अर्जेन्टिनाको जितलाई अक्सर डिएगो म्याराडोनासँग जोडेर हेर्ने गरिन्छ। उनले गर्दा नै अर्जेन्टिनाले विश्वकप जितेको हो भनेर भनिन्छ। तर कुरा यति मात्रै पनि होइन। रणनीतिक हिसाबले प्रशिक्षक कार्लोस बिलार्डोले सन् 1984मै परीक्षण गरिसकेको 3-5-2को फर्मेसन अर्जेन्टिनाको गोप्य हतियार थियो। त्यो गर्मीमा मेक्सिकोमा धेरै खेलाडीहरूबाट असाधारण प्रदर्शनको अपेक्षा गरिएको थियो। Enzo Francescoli, Michel Platini, Karl Heinz Rummenigge, Hugo Sanchez जस्ता खेलाडीहरूबाट। तर ती सबैलाई ओझेलमा पार्ने गरी एउटै नाम आयो, डिएगो म्याराडोना। उनले पुरै प्रतियोगिताभर 5 गोल र 5 असिस्ट दर्ता गरे। अर्जेन्टिनाले जम्मा 14 गोल गरेको थियो। म्याराडोनालाई चम्काउने दुई मुख्य पक्ष थिए। पहिलो, रेफ्रीहरूले उनलाई 1982 जस्तो कठोर ट्याकलको शिकार हुनबाट जोगाए। दोस्रो, टोली नै उनको वरिपरि बनाइएको थियो, जसले उनलाई स्वाभाविक नेतृत्व भूमिका दियो। अर्जेन्टिनाले समूह चरण 2 जित 1 बराबरीका साथ सजिलै पार गर्यो। म्याराडोनाले उत्कृष्ट स्तरमा खेले, तर त्यसपछि उरुग्वे, इङ्ल्यान्ड र बेल्जियम विरुद्धको प्रदर्शनले उनलाई अमर बनायो। खास गरी इङ्ल्यान्ड विरुद्धको खेलमा उनको ह्यान्ड अफ गड र त्यसपछि गरेको अविश्वसनीय सोलो रन गोल फुटबल इतिहासमै सबैभन्दा चर्चित क्षणहरू हुन्। ह्यान्ड अफ गड अर्थात् हातले गरेको गोल। यसो भन्दै गर्दा तपाईँको मनमा पनि जिज्ञासा आयो होला, हातले गरेको गोल, त्यसलाई त मान्यतै नदिनुपर्ने, उल्टै ह्यान्ड अफ गड कसरी भयो? तर यसको किस्सा रोचक छ। यो गोल खासमा भुलवश दिइएको थियो। त्यति बेला भिडियो एसिस्टेन्ट रेफ्री अर्थात् VAR हुँदैन थियो। रेफ्री र लाइन्सम्यानले प्रत्यक्ष रूपमा हातले छुँदै गरेको स्पष्ट देखेनन्। म्याराडोनाले बल हातले हानेको कुरा खेलपछि मात्र स्पष्ट भयो। फुटबलको नियमअनुसार रेफ्रीले देखेको आधारमा मात्र निर्णय दिन सक्थे। त्यो खेलमा रेफ्री अली बिन नासरले घटना ठिकसँग नदेखेकाले गोललाई मान्यता दिए। पछि म्याराडोनाले यो गोललाई ह्यान्ड अफ गड अर्थात् भगवानको हात भन्दै व्यङ्ग्यात्मक रूपमा वर्णन गरेका थिए। त्यसपछि यो गोललाई ह्यान्ड अफ गड भनेर भन्न थालियो। अर्को रोचक कुरा, त्यही खेलमा केही मिनटपछि उनले अर्को अविश्वसनीय गोल गरे, जसलाई गोल अफ the century भनिन्छ। यसपल्ट बललाई उनले आधा मैदान ड्रिबल गरेर जाली सुमाएका थिए। त्यो विश्वकप फाइनलमा भने म्याराडोनाको प्रभाव प्रत्यक्ष रूपमा कम देखिएको थियो, किनकि पश्चिम जर्मनीले उनलाई राम्रोसँग नियन्त्रणमा राखेको थियो। तर खेलको निर्णायक क्षणमा फेरि उनले आफ्नो क्लास देखाए। उनले दिएको पर्फेक्ट पासलाई जर्ज बुरुचागाले जर्मन गोलकिपर हेराल्ड सुमाखरलाई छक्क्याएर गोलमा परिणत गरिदिए र निर्णायक 3-2 गोलका साथ अर्जेन्टिनालाई विश्वकप च्याम्पियन बनाए। सन् 1986को विश्वकप जितेपछिका परिणामहरू विश्व च्याम्पियन टोलीका लागि निराशाजनक रहे। 1987मा कोपा अमेरिका आयोजना गर्दै गर्दा अर्जेन्टिना सेमिफाइनलमा उरुग्वेसँग 1 गोलले पराजित भयो। त्यसपछि तेस्रो स्थानको खेलमा कोलम्बियासँग हार्यो। 1987को कोपा अमेरिकामा क्लाउडियो कानिगिया सहभागी थिए र अर्को विश्वकपमा उनले म्याराडोनाको आक्रमण साझेदार बाल्दानोको स्थान लिए। 1990को विश्वकप इटालीमा भयो। अर्जेन्टिनी टोलीको समग्र प्रदर्शन पहिलेको प्रतियोगिताको जस्तो राम्रो थिएन। यसमा टोलीका सबैभन्दा ठुला खेलाडी म्याराडोनाको पाखुरामा लागेको चोटले प्रभाव परेको थियो। अर्जेन्टिनाले 1990को विश्वकपमा सुरुदेखि नै सङ्घर्ष गर्नु पर्यो। पहिलो खेलमै क्यामरुनसँग अप्रत्याशित हार बेहोरेपछि टोलीको मैदान यात्रा कठिन बन्न पुग्यो। त्यही खेलमा गोलरक्षक नेरी पम्पिडोको खुट्टा भाँचियो। यसपछि उनको सब्स्टिच्युटमा सर्जियो गोइकिचिया मैदानमा आए।
पेनाल्टी रोक्न माहिर गोइकिचियाले पछि अर्जेन्टिनाका लागि निर्णायक भूमिका निर्वाह गरे, किनकि टोली दुईटा पेनाल्टी सुटआउटका खेलमा सहभागी हुनु पर्यो। राउन्ड अफ 16मा ब्राजिल विरुद्धको खेल सबैभन्दा सम्झना लायक रह्यो। म्याराडोनाले बल मिडफिल्डबाट ड्राइभ गर्दै चारैतिर अपोनेन्टले घेरेका बेला पनि उनले बल पास गर्दै कानेगियालाई सेटअप गरे र उनले निर्णायक गोल गरे। त्यसपछि भने अर्जेन्टिनाले कुनै पनि खेल 90 मिनटमा जित्न सकेन। युगोस्लाभियासँग गोलरहित र इटालीसँग 1-1 को बराबरीपछि दुवै खेल पेनाल्टीमा गए र त्यसमा अर्जेन्टिनाले जित हात पार्यो। यति अप्ठ्यारो यात्रा हुँदाहुँदै पनि अर्जेन्टिना फेरि एकपल्ट विश्वकप फाइनलमा पुग्न सफल भयो। तर यसपल्ट अवस्था धेरै अनुकूल थिएन। टोलीले च्याम्पियन स्तरमा प्रदर्शन गरिरहेको थिएन। सेमिफाइनलमा दोस्रो पहेँलो कार्ड पाएपछि कानिगिया फाइनल खेल्न अयोग्य भएका थिए। यसले अर्जेन्टिनाको आक्रमण झनै कमजोर बनायो। 1990को फाइनलमा दर्शकहरूले अर्जेन्टिनाबाट आक्रमणभन्दा बढी एन्टी फुटबल शैली देखे। जित्नका लागि खेललाई रमाइलो वा आकर्षक नबनाई रक्षात्मक भङ्जा र समय टार्ने रणनीति बढी प्रयोग गर्ने खेल शैलीलाई सामान्यतः एन्टी फुटबल भनिन्छ। खेलको अन्तिम 10 मिनटभरि जर्मनीले पाएको एक पेनाल्टी नै म्याचको नतिजा बन्न पुग्यो र पश्चिम जर्मनीले उपाधि हात पार्यो। त्यो हारपछि अर्जेन्टिनालाई फेरि अर्को विश्वकप फाइनलमा पुग्न 24 वर्ष लाग्यो। त्यो खेल पनि फेरि जर्मन खेलाडीको एक गोलले अन्त्य भयो। त्यसपछि केही वर्ष म्याराडोनाको जीवन मैदान बाहिरका विवादहरूले भरियो। यस्ता घटनाहरूको बीच पनि उनी 1994को विश्वकप टोलीमा समावेश भए। अस्ट्रेलिया विरुद्धको प्लेअफ खेलका लागि उनले टोलीमा पुनरागमन गरेका थिए। धेरैका लागि यो आश्चर्यको कुरा थियो, तर दुःखद कुरा त्यो विश्वकप यात्रा अचानक समाप्त भयो। उत्कृष्ट प्रदर्शन गरिरहेका म्याराडोना इफेड्रिन नामक निषेधित पदार्थको परीक्षणमा असफल भएपछि प्रतियोगिताबाट निष्कासित हुनुपर्यो। म्याराडोनाको स्थानमा टोलीमा एरियल ओर्टेगा समावेश भयो। उनी एक रोमाञ्चक खेलाडी थिए जसको खेल शैली म्याराडोनाको जस्तै लाग्थ्यो, तर अर्जेन्टिनाको यात्रा त्यसैमा टुङ्गियो। राउन्ड अफ 16मा रोमानियाको उत्कृष्ट खेलको सामु अर्जेन्टिनाको केही जोर चलेन। नयाँ पुस्ता नयाँ युग। म्याराडोनाको युगपछि अर्जेन्टिनी फुटबलको बागडोर नयाँ पुस्ताका खेलाडीहरूले सम्हाल्न थाले। तीमध्ये Gabriel Batistuta, Diego Simeone, Javier Zanetti र हान सेबास्टियन भेरोन जस्ता नामहरू अगाडि थिए। यसबीच ड्यानियल पासेल्ला प्रशिक्षक बने। उनले टोलीमा कडा अनुशासन लागू गरे। लामो कपाल, कानमा लगाउने मुन्द्रा, यहाँसम्म कि समलैङ्गिकता समेत प्रतिबन्धित गरियो। कपाल नकाटेपछि बातिस्टुता लामो समय टोली बाहिरै राखिए। फर्नान्डो रेडोन्डोले भने नयाँ नियम नमानेर टोलीबाटै बाहिर बस्ने निर्णय गरे। त्यसपछिको विश्वकपमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई एक रोमाञ्चक खेलमा हरायो, तर सेमिफाइनलमा नेदरल्यान्ड्स विरुद्ध जित्नै लागेको खेल हार्यो। सन् 2002को विश्वकपमा अर्जेन्टिनाको प्रशिक्षक थिए मार्सेलो बिएल्सा। यसपल्ट पनि इङ्ल्यान्ड अर्जेन्टिनाको समूहमा थियो। डेभिड बेकह्यामले 44औं मिनटमा पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक भयो र अर्जेन्टिना इङ्ल्यान्डसँग 1-0ले हार्यो। त्यसले अन्तिम खेल स्विडेन विरुद्ध जित्नै पर्ने अवस्था ल्यायो। यसो नभई इङ्ल्यान्डले नाइजेरियासँग हार्नुपर्ने थियो, तर एकतर्फी दबाब कायम गरे पनि स्विडेन विरुद्ध खेलमा अर्जेन्टिना 1-1 गोलको बराबरीमा रोकियो। अर्जेन्टिना समूह चरणबाट बाहिरियो, जुन 1962 यता पहिलोपल्ट थियो। त्यसपछिको विश्वकपमा भने अर्जेन्टिना फेरि उच्च आशा बोकेको टोलीका रूपमा मैदानमा उत्रियो। जाबियर मासेरानो, एस्टेबान क्याम्बियासो र जुवान रोमान रिकेल्मे जस्ता स्टारहरू टोलीमा थिए। उनीहरूलाई पहिले नै प्रबल दावेदार मानिएको थियो। उनीहरूले सर्बिया एन्ड मोन्टेनेग्रोलाई 6-0ले हराएपछि यस्तो अनुमान झनै बलियो बनेको थियो। त्यो खेल अर्जेन्टिनाले निकै सुन्दर र उच्च लयमा खेलेको थियो। त्यही खेल मार्फत लियोनल मेस्सीले विश्वकपमा डेब्यू गरे, जहाँ उनले 1 गोल 1 असिस्ट गरेका थिए। त्यसपछिका वर्षहरूमा अर्जेन्टिनी फुटबलमा फेरि एउटा नयाँ किंवदन्तीको उदय हुँदै थियो। मेक्सिको विरुद्धको राउन्ड अफ 16को खेल अपेक्षाभन्दा धेरै प्रतिस्पर्धात्मक बन्यो। खेल अतिरिक्त समयमा पुगेपछि म्याक्सी रोड्रिगेजले टाढाबाट हानेको शानदार गोलले अर्जेन्टिनालाई 2-1को जित दिलायो। तर त्यो उत्साह धेरै दिन टिक्न सकेन। क्वार्टर फाइनलमा आयोजक जर्मनीसँगको खेल पेनाल्टी सुटआउटमा पुग्यो, जहाँ अर्जेन्टिना पराजित भयो र विश्वकप यात्रामा पूर्णविराम लाग्यो। अन्तिम खेलमा लियोनल मेस्सीलाई एक मिनट पनि नखेलाएको भन्दै प्रशिक्षक होसे पेकरमानको आलोचना पनि भएको थियो। त्यसपछि प्रशिक्षकको रूपमा अल्फियो बासीले जिम्मेवारी सम्हाले अर्जेन्टिनाको। तर 2 वर्षपछि फेरि अर्जेन्टिनी फुटबलमा डिएगो म्याराडोनाको अर्को अध्याय सुरु भयो। अक्टोबर 2008मा उनलाई राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक नियुक्त गरियो।
उनी सन् 2010को विश्वकप छनौटदेखि अन्तिम चरणसम्म जिम्मेवार रहे। म्याराडोना मैदानमा नभएर साइड लाइनमा थिए। त्यो बेला मैदानमा उनका उत्तराधिकारी लियोनल मेस्सी थिए। समर्थकहरूको ठूलो आशा भनेको अर्जेन्टिनाले तेस्रो विश्वकप जित्छ भन्नेमै थियो, तर त्यो सपना फेरि एकपल्ट अधुरै रह्यो। अर्जेन्टिनाको यात्रालाई फेरि एकपल्ट जर्मनीले नै रोक्यो। यसपल्ट त झनै लज्जास्पद ढङ्गले रोक्यो। केप टाउनमा अर्जेन्टिना 4 गोलले पराजित भयो र उसका समर्थकहरूका लागि फेरि 4 वर्ष कुर्नुपर्ने बाध्यता आइलाग्यो। सन् 2014मा दक्षिण अमेरिकी भूमिमा आयोजना गरिएको विश्वकपलाई धेरैले लियोनल मेस्सीको टुर्नामेन्ट भनेका थिए। कम्तीमा पनि त्यो विश्वकप अर्जेन्टिनाको बन्ने सम्भावना अत्यन्त नजिक पुगेको थियो। ब्राजिल सम्भवतः सबैभन्दा बलियो दावेदार थियो, तर सेमी फाइनलमै ब्राजिल जर्मनीसँग लाजै मर्ने तरिकाले ध्वस्त भयो। त्यसले अर्जेन्टिनाका लागि फाइनलको ढोका खोल्यो। तर फाइनलमा विपक्षी जर्मनी थियो, त्यसैले अर्जेन्टिनी खेलाडीहरू उत्साहित हुने ठाउँ थिएन। रेकर्ड हेर्दा अर्जेन्टिनाले सन् 1986 यता जर्मनीलाई विश्वकपमा कहिल्यै पराजित गर्न सकेको थिएन। फाइनल खेलमा अर्जेन्टिनाले रक्षात्मक रणनीति अपनायो, जुन अचम्मको कुरा थिएन, किनभने जर्मनीले ब्राजिललाई 7-1 गोलले पराजित गरेर आफ्नो आक्रमण क्षमता प्रमाणित गरिसकेको थियो। खेल अतिरिक्त समयमा पुग्यो, तर अन्त्यतिर मारियो गोत्सेले गोल गर्दै अर्जेन्टिनी सपना फेरि चकनाचुर पारिदिए। मेस्सीका लागि त्यो विश्वकप एउटा अधुरो कथा बनिदियो। अर्जेन्टिना समर्थकहरूका लागि त फेरि एकपल्ट गहिरो पीडा छँदै नै थियो। सन् 2018को विश्वकपमा लियोनल मेस्सी फुटबल संसारको सबैभन्दा ठुला स्टार मानिन्थे, त्यसैले उनीसँगको अपेक्षा पनि असीमित थिए। तर दोस्रो खेलमै अर्जेन्टिना क्रोएसियासँग 3-0 गोलले हार्यो। त्यहीँबाट धेरैले के ठाने भने मेस्सी र अर्जेन्टिनाबाट जस्तो प्रदर्शनको आशा गरिएको छ त्यो अब सायद कहिले देख्न पाइने छैन। यति असहज परिस्थितिमा पनि अर्जेन्टिनाले समूह चरणबाट दोस्रो स्थानमा रहेर अन्तिम 16मा स्थान बनायो। तर त्यसपछि उनीहरूको यात्रा फ्रान्ससँगको अविस्मरणीय खेलसँगै अन्त्य भयो। यङस्टर किलियन एम्बापे चम्किएको त्यो विश्वकप अन्तत फ्रान्सले नै जित्यो। सन् 2022मा भने विगतका सबै पीडाको हिसाब किताब अर्जेन्टिनी खेलाडीहरूले मैदानमै गरे। साउदी अरेबियासँग 2-1 गोलको अप्रत्याशित हारले प्रतियोगिताको सुरुवात झड्कासहित गरायो, तर मेस्सीको कप्तानीमा अर्जेन्टिना फेरि एकीकृत भयो र लगातार उत्कृष्ट प्रदर्शन गर्दै फ्रान्सलाई ड्रामेटिक फाइनलमा पराजित गरी विश्वकप च्याम्पियन बन्यो। अर्जेन्टिनाले सेमी फाइनलमा अघिल्लोपल्ट विश्वकपमा हार बेहोरेको क्रोएसियासँगको बदला पनि पुरा गर्यो। सेमी फाइनलमा अर्जेन्टिनाले लुका मोड्रिकको टिम क्रोएसियामाथि एकतर्फी दबाब कायम राख्दै म्याच 3-0 गोलले जितेको थियो। 3 दशकभन्दा लामो प्रतीक्षा, दुःख, निराशा र अधुरा सपनाहरूको कथालाई अन्तत लियोनल मेस्सीले पूर्णता दिलाइ छाडे। अर्जेन्टिना फेरि एकपल्ट फुटबलको शिखरमा पुग्यो। फुटबलमा जित्नुपर्ने सबै उपाधि जितेर मेस्सी पनि शिखरमै पुगे। त्यसअघि विश्वकपमा बारम्बार उनले संसारका उत्कृष्ट खेलाडी विरुद्ध खेले, तर हरेकपल्ट उनी अर्को देशले सुनको ट्रफी उठाउँदै गरेको दृश्यको दर्शक मात्रै बन्न पुगे। एकपल्ट त निराश भएर उनले अन्तर्राष्ट्रिय करियर समाप्त गरेको घोषणा नै गरेका थिए, तर सिङ्गो देशले फिर्ता बोलाएपछि उनी राष्ट्रिय टिममा फर्केका थिए। मेस्सीले राष्ट्रिय टोलीका लागि खेल्न सुरु गर्दा अर्जेन्टिनाले विश्व मैदानमा स्थायी प्रभाव छोड्न निकै सङ्घर्ष गरिरहेको थियो। अर्जेन्टिनाले पुरुष फुटबल विश्वकप दुईपल्ट जितिसकेको थियो, तर मेस्सीलाई आफ्नो देशका लागि पुरुष विश्वकप जित्नु सबैभन्दा ठुलो र कठिन चुनौती थियो। यो 2022 भन्दा अगाडिको कुरामा फेरि फर्किँदैछु म। आफ्नो करियरभरि यो सपना पुरा गर्न उनी निरन्तर प्रयासरत रहे। यसले उनलाई विश्व फुटबलमा अझै विशेष बनायो। अर्कातिर अर्जेन्टिनाको चर्चा हुँदा म्याराडोना र मेस्सी मध्ये को महान भन्ने प्रश्न पनि आउने गर्थ्यो। 2022 अघि सधैँ म्याराडोनालाई माथि राखिन्थ्यो, किनभने उनले अर्जेन्टिनालाई पुरुष फुटबल विश्वकपको विजेता बनाएका थिए। क्लब स्तरमा देखाएको जादुका कारण विश्वकै उत्कृष्ट खेलाडी कहलिँदै गर्दा लियोनल मेस्सीले देशलाई यस्तो उपाधि जिताउन सकेका थिएनन्। धेरैले बेवास्ता गरेको तर मेस्सीलाई परेको आपत पनि यही थियो। उनलाई लगातार म्याराडोनासित तुलना गरिन्थ्यो। युरोपमा देखाएको प्रदर्शनका कारण सबैले उनीबाट महानता वा जादु मात्र अपेक्षा गर्थे। उनको कुनै गल्ती नहुँदा पनि दोष उनले बेहोर्नुपर्ने समय पनि आयो। यस्तो दबावले कतिपय खेलाडीको करियर नै समाप्त पारिदिएको छ, तर मेस्सी फरक थिए। उनले त्यो सबै भोगे। मेस्सीका लागि सबैभन्दा नजिकको मौका सन् 2014मा आएको थियो। त्यो फिफा विश्वकप फाइनल थियो, तर जर्मनी मेस्सीको उडानमा बाधा बनिदियो। त्यो खेल अतिरिक्त समयमा 1-0 को हारले समाप्त हुन पुग्यो। यसले विश्वविजेता बन्ने मेस्सीको सपना अझै पुरा हुन बाँकी नै राख्यो।
यो हारको पीडा अझ गहिरो तब भयो जब अर्को वर्ष 2015मा अर्जेन्टिनाले कोपा अमेरिका फाइनल पनि हार्यो। अर्जेन्टिना 1993 पछि कुनै ठुलो उपाधि जित्न सकिरहेको थिएन। यो निराशाजनक स्थितिपछि अर्जेन्टिनी मिडिया र समर्थकहरूले मेस्सी र राष्ट्रिय टोलीको तीव्र आलोचना गर्न थाले। कतिपयले त मेस्सीलाई एभरेज प्लेयरदेखि फ्रडसम्म भन्ने भ्याए। एक वर्षपछि 2016मा कोपा अमेरिकाको 100 वर्ष पुरा भएको विशेष संस्करणको फाइनलमा मेस्सीले चिली विरुद्धको खेलमा पेनाल्टी गोल मिस गरे र त्यो खेल पनि हारका साथ समाप्त भयो। त्यसपछि निराश भएर मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका थिए। यो निर्णयले फुटबल विश्वलाई झस्कायो र अर्जेन्टिनाका समर्थकहरू चकित भए। मेस्सीको निर्णयले अर्जेन्टिनामा ठुलो दुःख र चिन्ता निम्त्यायो। यहाँसम्म कि अर्जेन्टिनाका राष्ट्रपति मौरिसियो म्याक्रीले मेस्सीलाई फोनै गरेर आफ्नो निर्णय फिर्ता लिन बिन्ती बिसाए। समर्थकहरूले सडकमा प्रदर्शन गरे र सम्पूर्ण देशले उनलाई फेरि सोच्न आग्रह गर्यो। त्यसैको एक हप्तापछि मेस्सीले आफ्नो निर्णय फिर्ता लिएको घोषणा गरे। उनले यो भावनात्मक निर्णय भएको बताउँदै त्यो गलत रहेको स्वीकारे पनि। सन् 2019मा कोपा अमेरिका जित्न नसकेको निराशाजनक अवस्थापछि अर्जेन्टिनाले अन्ततः 2021मा आफ्नो उपाधि भोगको अन्त्य गर्यो। अर्जेन्टिनाले फाइनलमा आयोजक ब्राजिललाई 1-0 गोलले पराजित गर्दै 1993 पछि पहिलोपल्ट ठुलो उपाधि जित्यो। मेस्सीले पनि आफ्नो पहिलो अन्तर्राष्ट्रिय टाइटल हात पारे। त्यो प्रतियोगितामा अर्जेन्टिनाले गरेका कुल 12 गोलमध्ये मेस्सीको नाममा 4 गोल थियो। 5 गोलमा उनले सहायक भूमिका निभाएका थिए। त्यसको वर्ष दिनपछि विश्वकपमा साउदी अरेबियासित हार्दा पनि धेरैले उनको खिसीटिउरी गरेका थिए। अर्जेन्टिनाले खेल हारेपछि where is Messi, he is finished भनेर विपक्षी टिमका समर्थकहरूले मेस्सीको अपमान गरे। तर मेस्सीले त्यही टुर्नामेन्ट मार्फत सबैलाई मुखभरिको जवाफ दिए। उनले त्यो उचाइ पनि हात पारे जुन उनको सधैँको सपना थियो। 2022 डिसेम्बर 18मा अर्जेन्टिनाले पहिलोपल्ट विश्वकप ट्रफी मेस्सीको टाउको माथिबाट उठायो, जसमा मेस्सीले खेलाडीको रूपमा मात्र नभएर टिमको नेतृत्वको रूपमा महत्त्वपूर्ण भूमिका निभाए। सन् 2006को विश्वकप देशका लागि मेस्सीको सुरुवात थियो। त्यो बेला उनी 19 वर्षका थिए। विश्वकप ट्रफी उचाल्दा उनी 34 वर्षका थिए। कतार विश्वकपमा मेस्सीले टिममेटहरू पनि धेरै नै प्रतिभाशाली पाएका थिए। Dybala, Julian Alvarez, Mac Allister, De Paul, Di Maria जस्ता खेलाडी थिए। लाग्थ्यो यी सबै मेस्सीको सपना पुरा गर्न मैदानमा छन्। डेपल त अर्जेन्टिनाको इन्जिन जस्तो लाग्छन्। उनले मेस्सीको डिफेन्सिभ विकनेसलाई आफ्नो काँधमा बोक्ने गरेका छन्। अहिले इन्टर मायामीमा पनि उनको खेल यस्तै छ। सन् 2022मा लो सेल्सो चोटका कारण प्रतियोगिताभन्दा अगाडि नै बाहिरिए। उनी डेपलभन्दा बढी सन्तुलन ल्याउने र क्रिएटिभिटी देखाउने खेलाडी थिए। उनको अभावमा खेलाडीको लय केही लडबडाएकै हो। त्यसको असर साउदी अरेबिया विरुद्धको हारमा देखिएकै हो। यस्तो अप्ठ्यारोमा लियोनल स्क्यालोनीले एन्जो फर्नान्डेजलाई निकाले। लो सेल्सोको ठाउँमा एन्जो समाधान मात्र होइन, चम्किलो खोज साबित भयो। उनको आगमनपछि अर्जेन्टिनाको मिडफिल्ड निकै बलियो भयो। स्ट्राइकरमा लाउटारो मार्टिनेजले समूह चरणमा अपेक्षाअनुसार खेल्न सकेनन्, तर जुलियन अल्भारेज आए जसले कभर मात्र गरेनन्, पुरै प्रतियोगिताको नतिजा परिवर्तन गरिदिए। मेस्सीले दिएका पासहरूलाई उनले खेर फालेनन्। फाइनलमा अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्क्यालोनीले डिमारियालाई उतारे, जुन स्क्यालोनीको प्रतिभा थियो। फुटबल बुझ्नेले थाहा पाए त्यो पुरै रणनीति मात्र होइन, गहिरो विश्वास पनि थियो डिमारियामाथि। फाइनलमा डिमारियाले महत्त्वपूर्ण एक गोल गरेका थिए। 2022को सफलताको पछाडि अर्जेन्टिनाका किपर इमी मार्टिनेजलाई छुटायो भने अन्याय नै हुन्छ। धेरैलाई अहिले पनि के लाग्छ भने विश्वकप उपाधिमा आधा जस सबै खेलाडी र प्रशिक्षकलाई जाँदा आधा जस एक्लै गोलकिपर इमी मार्टिनेजलाई जान्छ, किनकि उनले फाइनलसम्म ल्याउनदेखि फाइनलमा समेत विपक्षीलाई असफल पारिदिएर अर्जेन्टिनाको जित सुनिश्चित गरेका थिए। अर्जेन्टिनाको जितमा मानसिकताको पनि महत्त्वपूर्ण भूमिका छ। टोली धेरैजसो युवा खेलाडीले भरिएको थियो। ती सबैले मेस्सीलाई आदर्शको रूपमा हेर्छन्। मेस्सीका लागि उनीहरू जे गर्न पनि तयार थिए। मेस्सीसँग तुलना गरिने क्रिस्टियानो रोनाल्डोको पोर्चुगललाई हेर्ने हो भने त्यो बेला ठिक यसको उल्टो देखिन्थ्यो। त्यहाँ यस्तो स्पष्ट आदर्श र प्रेरणाको अभाव देखिन्थ्यो जसले सबैलाई एकजुट गर्न सकोस्। मेस्सी आफै उत्कृष्ट प्रतिभा थिए, तर उनको टिम पूर्ण थियो। उनको वरिपरि राम्रा खेलाडी भएपछि उनले आफ्नो काम आफै गरे। जस्तो हिगुइनलाई हेरौँ, उनले सन् 2014को फाइनल र 2015 र 2016 को कोपा अमेरिकाको फाइनलमा पाएको अवसरलाई गोलमा परिणत गर्न सकेको भए अहिलेसम्म मेस्सीले 2वटा विश्वकप र 4वटा कोपा अमेरिका जितिसकेका हुन्थे। त्यसैले टिमको संरचना र उत्कृष्ट नेतृत्वले नै मेस्सीको क्षमता उजागर गर्यो भनेर भन्न सकिन्छ। मिडफिल्ड बलियो हुँदा स्ट्राइकरलाई सजिलो हुन्छ, खास गरी आक्रमणमा केन्द्रित हुने मौका दिन्छ। पिएसजीमा फर्केर हेरौँ न एकचोटि। पिएसजीमा मिडफिल्ड कमजोर थियो, त्यसैले मेस्सीले त्यो खाली ठाउँ भर्न तलसम्म झर्नुपर्ने हुन्थ्यो। लियोनल स्क्यालोनीभन्दा अगाडि अर्जेन्टिनाको ठुलो समस्या के थियो भने त्यहाँका प्रशिक्षक र म्यानेजरमा आफ्नो रणनीतिक क्षमताभन्दा ठुलो अहङ्कार थियो, घमण्ड थियो। जानकारहरूका अनुसार यस्तो सूचीमा साबेलालाई चाहिँ नराख्दा हुन्छ, उनी राम्रा थिए। अहिलेका प्रशिक्षक लियोनल स्क्यालोनी भने फरक देखिए। उनी एउटै सिस्टममा अडिग छैनन्, हरेक प्रतिद्वन्द्वी विरुद्ध फरक रणनीति अपनाउने उनको कला गजबकै छ। 2026 का लागि उनले तयार गरेको टिमले पनि यो कुरा प्रमाणित गर्छ। विश्वकप जितेपछि लियोनल मेस्सीले फुटबलमा पाउनुपर्ने सबै सफलता हात पारे। विश्व च्याम्पियन बनेको 2 वर्षपछि उनकै नेतृत्वमा सन् 2024 अर्जेन्टिनाले दोस्रो कोपा अमेरिका उपाधि पनि थप्यो। संसारका धेरै खेलाडी, मिडिया, समीक्षक र समर्थकहरू लियोनल मेस्सीलाई विश्व फुटबलका सर्वकालीन महान खेलाडी अर्थात् गोट मान्छन्। अब नेपालमा अर्जेन्टिनाका फ्यानहरू कहिलेदेखि के कारण बन्न थाले भन्ने बारे पनि जानिहालौँ नि त यति कुरा गरिसकेपछि। हुन त यो भिडियो सबै फुटबल फ्यानहरूको लागि हो, तर स्पेसली यो प्रश्न चाहिँ अर्जेन्टिनी फ्यानहरूको लागि हो। तपाईँहरू अर्जेन्टिनाको फ्यान हो कि होइन हो भने कमेन्टमा लेख्नु होला है त, यस भनेर लेख्नुहोस् है। मलाई चाहिँ तपाईँहरूले सोध्नुहुन्छ भने पोर्चुगलको भिडियो बनाउँदा तपाईँहरूले पोर्चुगलको फ्यान भनेर भनिराख्नु भएको छ, फ्रान्सको बनाउँदा फ्रान्स भनिराख्नु भएको छ, मलाई चाहिँ आफ्टर अल रमाइलो लागिरहेको छ। अब फेरि भिडियोमा अगाडि बढौँ। अर्जेन्टिना र नेपालबीच फुटबल मार्फत कुनै विशेष खालको ऐतिहासिक सम्बन्ध वा प्रत्यक्ष अन्तर्क्रिया छैन, तर पनि नेपाली फुटबल प्रेमीको मन अर्जेन्टिनासँग गहिरोसँग गाँसिएको छ। अर्जेन्टिना र ब्राजिल यी दुई दक्षिण अमेरिकी राष्ट्रहरू नेपाली फ्यानहरूले विश्वकपमा प्राय रोज्ने टिम हुन् र अर्जेन्टिनाको समर्थन गर्नेहरूको सङ्ख्या उल्लेखनीय छ। यस्तो समर्थनको सुरुवात बिन्दु स्टार खेलाडीको प्रदर्शनले नै कोरेको मानिन्छ। उसो भए यसको सुरुवात कहिलेदेखि भयो त? उत्तर स्पष्ट छ, सन् 1986 को विश्वकपपछि। त्यो वर्ष अर्जेन्टिनाका लागि एउटा इतिहास थियो। संसारले फुटबलमा एउटा नायक पाएको थियो, डिएगो म्याराडोना। उनले गरेको ह्यान्ड अफ गड गोल होस् वा 5जनालाई छलेर गरेको अविश्वसनीय ड्रिब्लिङ गोल, ती क्षणहरूले टाढाको देश नेपालसम्म हलचल मचाइदियो। नेपालमा फुटबलप्रति मानिसहरूको चासो पनि निकै पुरानो हो। त्यो बेला टेलिभिजन हरेक घरमा थिएन, त्यसैले रेडियो र छिटपुट पत्रपत्रिका मार्फत म्याराडोनाको चर्चा नेपालसम्म आइपुगेको थियो। सहरी क्षेत्रमा छिटपुट टेलिभिजनले पनि काम गरेको थियो। 1986 पछि नेपालमा अर्जेन्टिना फुटबलप्रतिको चासो समर्थनमा बदलिँदै गयो। आजसम्म म्याराडोनाको त्यो जादु नेपाली फुटबल फ्यानको मनमा अझै बाँचेको छ। म्याराडोनापछि लियोनल मेस्सी अझै जादुमय र शान्त खेल लिएर आए। उनले पनि नेपाली समर्थकको मन जिते। मूलत म्याराडोना र मेस्सीकै कारण नेपाली फ्यानहरूले अर्जेन्टिनालाई मन पराउँछन्। यति भन्दै गर्दा अर्जेन्टिनासँग नेपालीलाई जोड्ने पक्ष फुटबलमै सीमित छैन। अर्को ऐतिहासिक पृष्ठभूमि छ जुन सन् 1982 को फकल्यान्ड युद्धसम्म पुगेर जोडिन्छ। त्यो युद्ध बेलायत र अर्जेन्टिना बीच फकल्यान्ड टापुको स्वामित्वलाई लिएर भएको थियो। अन्तिममा बेलायतले युद्ध जित्यो, तर त्यो जितको पछाडि जो लडे ती वीरहरू गोर्खाली थिए। बेलायती सेनामा भर्ती गरिएका गोर्खाली सैनिकहरूले युद्धको मोर्चामा अदम्य साहस देखाए। अर्जेन्टिनाका लागि त्यो युद्ध सम्झना जस्तो मात्र रहेन, रक्तपातपूर्ण हारको घाउ बन्न पुग्यो। सयौँ अर्जेन्टिनी सैनिकहरू युद्धमै मारिए। आज पनि अर्जेन्टिनामा फकल्यान्ड मुद्दा बेला बेला चर्किरहन्छ। यस्तोमा ती गोर्खाली सैनिकको बहादुरी कसरी बिर्सन सकुन् अर्जेन्टिनीहरूले? त्यही युद्धको पृष्ठभूमिमा सन् 1986 को फुटबल विश्वकप क्वार्टर फाइनलमा अर्जेन्टिनाको भेट इङ्ल्यान्डसँग हुन्छ। डिएगो म्याराडोनाले फाइनलमा ह्यान्ड अफ गड नामक गोल गर्छन्, अर्थात् हातले गोल गरेका थिए। अन्तत अर्जेन्टिना विजय हुन्छ। त्यसपछि त अर्जेन्टिनामा म्याराडोना खेलाडी मात्र होइन, भगवान नै कहलिए। यसै सन्दर्भमा नेपालतिर एउटा गजबको भनाइ सुनिन्छ। म्याराडोनाले उपाधि जितेपछि भनेका थिए अरे, धन्न त्यो दिन इङ्ल्यान्डबाट खेल्ने कोही गोर्खाली मैदानमा थिएनन्। यस्तो कुरा सत्य हो वा किंवदन्ती यसै भन्न सकिँदैन, तर महत्त्वपूर्ण कुरा के हो भने भाव। कतिपयले के पनि भन्ने गरेका छन् भने नेपालीलाई अर्जेन्टिनीहरूले मन पराउँदैनन्। यो पनि सत्य होइन। यस्तो कुराको कुनै प्रष्ट तथ्य छैन, कतै छैन। हुनसक्छ त्यो युद्धमा गोर्खालीले साथ नदिएको भए परिस्थिति अर्कै हुन सक्थ्यो भनेर फकल्यान्ड युद्ध बुझेका अर्जेन्टिनीहरूले सोच्दा हुन्।
तर गोर्खालीले गर्दा टापु गुमायौँ भनेर नेपालप्रति उनीहरूले घृणाभाव राख्ने गरेको पुष्टि हुने पोख्त प्रमाणहरू भने पाइँदैन। जति पनि अर्जेन्टिनीले नेपालबारे जान्दछन्, उनीहरू नेपाललाई हिमाल, बुद्ध धर्म र अनौठो झन्डाको देश भनेर चिन्छन्। रोचक के भने फकल्यान्ड विवाद कायम रहे पनि अर्जेन्टिना र बेलायतबीच सम्बन्ध घृणाकै तहमा जटिल छैन। दुई देशबीच द्विपक्षीय व्यापार, शिक्षा र संस्कृतिमा सहकार्य भइरहेको देखिन्छ। दुवै देशको राजधानीमा एकअर्काको दूतावास पनि छ। नेपाल र अर्जेन्टिना बीच पनि साइनो छ। यी दुई देशबीच सन् 1962मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यो भनेको दुई देशबीच औपचारिक रूपमा एकअर्कासँग राजनीतिक, आर्थिक, सांस्कृतिक वा अन्य क्षेत्रका विषयमा संवाद, सहकार्य र समझदारी सुरु गर्ने प्रक्रिया हो। यस्तो सम्बन्ध स्थापना गर्नु अन्तर्राष्ट्रिय सम्बन्धको आधारशिला हो, जसको गहिरो महत्त्व हुन्छ। तर नेपालमा अर्जेन्टिना र अर्जेन्टिनामा नेपालको दूतावास अझै छैन। यसको कारण दुई देशबीच सहकार्य कम हुनु र दूतावास राख्दा खर्च बढी हुनु पनि हुनसक्छ। नेपालले ब्राजिलमा रहेको दूतावासबाट अर्जेन्टिनाको मामिला हेर्दै आएको छ भने अर्जेन्टिनाले भारतबाटै नेपालका लागि काम गर्छ। नेपाल र अर्जेन्टिनाबीच सामान्य व्यापार साझेदारी भने भइरहेको देखिन्छ। फुटबल प्रेमीको भावनासँग जोडिएको सहयोगको कुरा गर्दा 2072 सालको विनाशकारी भूकम्पपछि युनिसेफ नेपालसँग सहकार्य गरेर लियो मेसी फाउन्डेसनले गोर्खा, काभ्रे, ललितपुर, रामेछाप, दोलखा र सोलुखुम्बु गरी 6वटा जिल्लामा 14 स्वास्थ्य केन्द्रहरू बनाउन करिब 5 लाख अमेरिकी डलर सहयोग गरेको थियो। उसले केही अन्तर्राष्ट्रिय दात्री निकाय मार्फत बालबालिकाको क्षेत्रमा पनि सहयोग गरेको थियो। यिनै मेस्सी आफ्नो करियरमा दोस्रो विश्वकप लिन राष्ट्रिय टोलीको प्रशिक्षणमा मिसिसकेका छन्। विपक्षी टिमका खेलाडीदेखि फुटबल दिग्गजहरू फेरि पनि मेस्सीमाथि नै नजर हुने बताइरहेका छन्। गत साता मात्र एक पोडकास्टमा प्रस्तोताले रियल मड्रिडका स्टार स्ट्राइकर भिनिसियस जुनियरलाई सोध्छन्, विश्वकप 2026 कसले जित्ला? ब्राजिलियन फरवर्ड भिनिसियसले भन्छन्, म अर्जेन्टिनालाई बलियो दावेदार मान्छु, किनभने उनीहरू लास्ट वर्ल्ड कपका च्याम्पियन हुन्, उनीहरू कन्फिडेन्ट छन्। अर्जेन्टिनासँग मेस्सी छन् जो सधैँ डिफ्रेन्ट लाग्छन्, उनले केसम्म गर्न सक्छन् भनेर हामीले कहिले कल्पना पनि गर्न सक्दैनौँ। मेस्सीका लागि विश्वकप टिम तयार भइसकेको छ। टिमका म्यानेजर लियोनेल स्क्यालोनीले फिफा वर्ल्ड कप 2026का लागि 26 जनाको स्क्वाड घोषणा गरिसकेका छन्। कतार विश्वकप जितेर उत्साहित टिम यो गर्मीमा उत्तर अमेरिकामा लगातार दोस्रोपल्ट विश्वकप जित्ने दावेदारका रूपमा देखिएको छ। अर्जेन्टिनालाई 2026को विश्वकप जित्ने प्रमुख दावेदारमध्ये एक किन पनि भनिएको हुनसक्छ भने कतारमा उपाधि जिते तापनि अर्जेन्टिनाले महादेशीय फुटबलमा आफ्नो दबदबा कायम राखेको छ। 2026को विश्वकपमा छानिन उसले खासै सङ्घर्षै गर्नु परेन। कोनमेबल छनौट चरणमा शीर्ष स्थानमा रहँदै अर्जेन्टिनाले सजिलै विश्वकपको टिकट काटेको थियो। अर्जेन्टिनाले आफ्नो कट्टर प्रतिद्वन्द्वी ब्राजिललाई होम र अवे दुवैमा हराइदिएको थियो। मेस्सीको टिमले सन् 2021मा ब्राजिललाई र 2024मा कोलम्बियालाई हराएर लगातार कोपा अमेरिका पनि जितेको छ। यसरी हेर्दा अर्जेन्टिनालाई लगातार जित्ने बानी परे जस्तो लाग्छ। हेरौँ यसपालि के गर्छ। एउटा रोचक संयोग चाहिँ छ। डिएगो म्याराडोनाको हामीले अघि चर्चा गऱ्यौँ। उनको नेतृत्वमा अर्जेन्टिनाले सन् 1986मा पहिलोपल्ट विश्वकप जितेको थियो। यो विश्वकप मेक्सिकोमै भएको थियो। 2026को विश्वकप पनि अमेरिका, मेक्सिको र क्यानाडामै हुँदैछ। खैर, अर्जेन्टिनाको जर्सीमा तेस्रो स्टार थप्ने उद्देश्यले मेन खेलाडीहरूको टिम फेरि एकपटक इतिहास दोहोर्याउने लक्ष्यसहित मैदानमा फर्किएको छ। अर्जेन्टिनासँग हरेक पोजिसनमा हाई क्वालिटीका प्लेयर छन्। यसमा पनि लियोनल मेस्सी आफ्नो अन्तिम विश्वकप खेल्दैछन्। उमेर बढे पनि अहिले उनले अमेरिकाको मेजर लिग सकरमा तहल्का पिटिरहेका छन्। मेस्सीले स्कोर गर्छन्, त्यो नभए असिस्ट गर्छन्, त्यो पनि भएन भने चान्स बनाइदिन्छन् र त्यो पनि भएन भने खेल मिलाइदिन्छन्। उनी विरुद्ध खेलेका धेरै खेलाडीले त्यसैले त भन्ने गरेका छन्, मेस्सीलाई बुझ्नु र रोक्नु कम सजिलो काम हुँदै होइन। उनले खेललाई एक्लै परिवर्तन गर्न सक्ने क्षमता राख्छन्। सन् 2022मा उनले आफूलाई एक क्यापेबल लिडरका रूपमा पनि प्रमाणित गरिसकेका छन्। एकातिर अर्जेन्टिनासँग मेस्सी जस्तो प्लेमेकर छन्, अर्कातिर चुम्बक जस्तो गोलकिपर इमिलियानो मार्टिनेज छन्। कुनै ठूलो अप्रत्याशित परिवर्तन भएन भने डिबु भनेर चिनिने इमिलियानो मार्टिनेज फेरि एकपल्ट टिमको पहिलो रोजाइका गोलकिपर हुनेछन्। विश्वकप विजेता मार्टिनेजले पछिल्ला वर्षहरूमा टोलीको सफलतामा निर्णायक भूमिका खेल्दै आएका छन्। उनले कोपा अमेरिका र 2022 विश्वकप दुवैमा उत्कृष्ट प्रदर्शन गरेका थिए। विशेष गरी पेनाल्टी सुटआउटमा उनको मानसिक दबाब सिर्जना गर्ने क्षमता र निर्णायक बचाउहरू अत्यन्त महत्त्वपूर्ण थिए। समग्रमा अर्जेन्टिनाको आक्रमण लाइन अनुभव, गति र फिनिसिङ क्षमताको उत्कृष्ट संयोजन भएको मानिन्छ, जसले उनीहरूलाई 2026 विश्वकपमा फेरि पनि प्रमुख दावेदार बनाउँछ।
हवस् त, आजको लागि शिलापत्र किक अफ 2026मा अर्जेन्टिनी टिमको इतिहास, सङ्घर्ष र सफलताबारे भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ।
शिलापत्र।